अस्ट्रेलिया आएको नि धेरै भइसक्यो, बस्दा बस्दा थाकिसके, जागिर खोज्दा खोज्दा पाएको छैन। जागिर कति खोज्ने, खोजेको छ पाएको छैन। धेरै ठाउँमा अप्लाई गरिसकेँ, सिभी पनि बाँडेको बाँडेछु, जागिरै पाएन भनेर म्यासेजहरू पनि धेरै आएका छन्। पाउनुहुन्छ पनि कसरी? किनभने प्रत्येक महिनाको डाटाहरू अथवा वर्षको डाटाहरू हेर्दा बेरोजगारी दर बढेकै देखिन्छ, घटेको देखिन्न। रोजगारी पनि बढेकै देखिन्छ। प्रत्येक वर्ष रोजगारीको सङ्ख्याको हिसाबमा बढेको देखिन्छ भने दरको हिसाबमा भने रोजगारी र बेरोजगारीको सङ्ख्या उस्तै मात्रामा बढ्ने र बेरोजगारीको सङ्ख्याले अझ बढी जित्ने हुँदा बेरोजगारीको सङ्ख्या बढी भएको छ। अस्ट्रेलियामा हाल 4.1% बेरोजगारीको सङ्ख्या देखिएको छ भने जुन अघिल्लो महिनाको तुलनामा अथवा डिसेम्बर महिनाको तुलनामा 0.1 प्रतिशतले अझ बढेको अथवा जनवरी महिनामा खासै धेरै मान्छेहरूले जागिर पाएनछन्। यति भन्दै गर्दा 43,000 जनाले जागिर पाए, तर पनि यो अझै कम हो, किनभने 23,000 जनाले यस बिचमा जागिर गुमाइसकेका छन्। बेरोजगारी दर तत्कालै घटाउनको लागि धेरै प्रयासहरू भइरहेको समेत मन्त्री स्तरबाट कुरा पनि आइसकेको छ। अस्ट्रेलियामा यसरी 0.1 प्रतिशतले मात्र बेरोजगारी दर बढ्दा पनि मन्त्रीहरू चनाखो हुन्छन्, यो विषयमा सुन्छन्, बोल्छन् र कसरी हुन्छ यसलाई घटाउन सकिन्छ भनेर लागि पर्छन्। तर नेपालमा दिनदिनै बेरोजगारी बढेको बढै छ, मान्छे विदेशीको विदेशी छन्। हाम्रो संसदमा, हाम्रो कार्यपालिकामा कुरा के हुन्छ, एक नेताले अर्कोलाई आरोप लाउने र त्यसको चम्ची नेताले त्यो आफ्नो सिनियर नेतालाई लागेको आरोपलाई कुन चम्चाले पानी हालेर हुन्छ कि दुध हालेर हुन्छ चोखाउने, यति मात्रै चल्दैछ। विकासका कुराहरू कहीँ छैन, विरोधका कुरा मात्रै चल्दैछ। यसरी देश सम्भव छैन। तसर्थ विदेशीबाट हामीले सिक्नुपर्छ यस्ता कुराहरू, न कि विदेशी धर्म संस्कृति यस्ता कुराहरू विदेशबाट सिक्ने होइन। यस्ता राम्रा कुराहरू विदेशबाट हाम्रा नेताले सिकेको भए समयमै घैँटोमा काम लाग्ने थियो र देश विकास हुने थियो र एउटा नेता अथवा एउटा राजाले बोल्दैमा नेताहरू थर्कामान हुन पर्ने थिएन। तसर्थ तपाईँ अस्ट्रेलियामा काम खोज्दै हुनुहुन्छ भने धेरै नआत्तिनुहोस्। केही समयमा बेरोजगारी दर केही घट्नेछ भनिएको छ र रोजगारीको सङ्ख्या पनि वर्षेनी रूपमा बढ्ने बताइएको छ। तसर्थ आत्तिनु पर्दैन, काम पाइन्छ। नआत्तिएर बस्नुहोला, प्रयास गर्दै गर्नुहोला, अप्लाई गर्दै गर्नुहोला, हार नखानुहोला, एक दिन पक्कै सफल हुनुहुनेछ। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।